नमस्कार, यहाँलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत विभिन्न ज्ञानवर्धक एवं सूचनामूलक जानकारीहरू प्रस्तुत गर्ने क्रममा आज तपाईहरूका लागि यस्तै महत्त्वपूर्ण एउटा ज्ञानवर्धक सामग्री तपाईहरूमाझ लिएर आएको छु। आजको सामग्रीमा रहेर तपाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत लोकसेवा आयोगसँग सम्बद्ध विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी भिडियो सामग्री आजको रहनेछ। आज अर्थात् 2081 साल जेठको 32 गते, जेठ महिनाको आज अन्तिम दिन। त्यसैले तपाईलाई 2081 साल जेठ 1 गतेदेखि जेठको 32 गतेसम्म भएका विभिन्न समसामयिक महत्त्वपूर्ण घटनाहरू आजको सामग्रीमा रहेर तपाईहरूमाझ प्रस्तुत गर्नेछु। तपाईका लागि यो समसामयिक जानकारी निकै उपयोगी हुनेछ मैले अपेक्षा लिएको छु। परीक्षाका दृष्टिकोणबाट निकै महत्त्वपूर्ण सामग्रीहरू आजको प्रस्तुतिमा रहनेछ। केही महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूमाझ राख्दैछु। तपाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीलाई कतिको हेर्नुहुन्छ अथवा तपाई ज्ञानकुञ्जमा पहिलो पटक आउनुभएको छ के छ, कृपया कमेन्ट गर्नुहोला। यदि ज्ञानकुञ्जमा तपाई पहिलो पटक आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, किनभने हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा उपस्थित हुने गर्छौँ। आउनुहोस् आजको भिडियो पनि सुरु गरौँ। 2081 साल जेठको महिनाभरिमा घटेका विभिन्न घटनाहरूलाई समेटी त्यहाँबाट जन्मेका विभिन्न प्रश्नावलीहरू, तीमध्ये पनि परीक्षाका दृष्टिकोणले निकै उपयोगी र महत्त्वपूर्ण प्रश्नहरू आजको भिडियो सामग्रीमा मैले समेट्ने प्रयास गरेको छु। आउनुहोस् आजको भिडियोमा सबैभन्दा पहिलो प्रश्न तपाईहरूमाझ राख्दैछु। पहिलो प्रश्न रहेको छ, इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो? इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 2081 जेठ 1 गते। त्यसैगरी तपाईहरूमाझ म अर्को प्रश्न राख्दैछु। सरकारले सोह्रौं पञ्चवर्षीय योजना 2081-82 देखि 85-86 सम्म कहिले पारित गर्यो? नेपाल सरकारले सोह्रौं योजना कहिले पारित गर्यो? यसको सही उत्तर रहेको छ 2081 साल जेठ 1 गते नै। हजुर, 2081 साल जेठ 1 गते नै सोह्रौं योजना जुन 2081 सालदेखि 86 सालसम्म रहने गरी पञ्चवर्षीय योजनाको रूपमा नेपाल सरकारले ल्याएको यो योजनालाई नेपाल सरकारले पारित गरेको छ। सोह्रौं योजना तपाई प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि निकै उपयोगी सामग्री हो, जसको बारेमा तपाई सोह्रौं योजनासँग सम्बन्धित विस्तृत भिडियो तपाई चाहनुहुन्छ भने मैले अलरेडी यस सम्बन्धी एउटा भिडियो बनाइसकेको छु। तपाईले च्यानलमा चेकआउट गर्नुहोला र उक्त भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि छोडिदिनेछु। कृपया त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरूमाझ म अर्को प्रश्न राख्छु। 2081 सालको उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ रोशन शेरचन। रोशन शेरचनद्वारा रचित कृति गल्ली संसार नामको कृतिलाई यस वर्षको उत्तम शान्ति पुरस्कार प्रदान गरिएको छ। तपाई यस वर्ष प्रदान गरिएका सम्पूर्ण पुरस्कारहरूका बारेमा जान्न चाहनुहुन्छ भने मैले यस सम्बन्धी पनि अलरेडी एउटा भिडियो बनाएको छु। कृपया च्यानलमा गएर चेकआउट गर्नुहोला। यो भिडियो च्यानलमा गएर चेकआउट गर्नुहोला र यसको डिस्क्रिप्सन बक्समा म लिङ्क पनि छोडिदिनेछु। तपाईलाई जताबाट सहज लाग्छ त्यहाँबाट तपाईले यो भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरूमा आज म अर्को प्रश्न यहाँ राख्दैछु। यो प्रश्न रहेको छ, विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? धेरै साथीहरूलाई यसको उत्तर थाहा हुन सक्छ। विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मे 8, अर्थात् मे 8मा विश्व रेड क्रस दिवस मनाइने गरिन्छ। त्यसैगरी तपाईहरूमा आज अर्को प्रश्न म यहाँनिर राख्छु। नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या विद्युतको पहुँच पुगेको छ? कुल जनसङ्ख्यामा कति प्रतिशत मानिसहरूमा चाहिँ विद्युतको पहुँच पुगेको छ? यो पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको 98% मानिसहरूमा विद्युतको पहुँच पुगिसकेको छ। त्यसैगरी तपाईहरूमा आज म अर्को प्रश्न जोड्दैछु। सरकारले आर्थिक वर्ष 81-82 को दशकलाई कुन दशकको रूपमा घोषणा गर्ने नीति लिएको छ? यसको सही उत्तर रहेको छ कृषि लगानी दशक। यो प्रश्न पनि परीक्षार्थी साथीहरूका लागि निकै उपयोगी प्रश्न ठानेर मैले यहाँनिर जोडेको छु।
त्यसैगरी तपाईहरुमाझ म अर्को प्रश्न जोड्छु। यो प्रश्न रहेको छ, सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाको कीर्तिमानी सम्बन्धी, अर्थात् सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गर्ने महिला को हुन् त? यसको सही उत्तर रहेको छ फुन्जे झ्याङमु लामा। गोरखाकी फुन्जे झ्याङमु लामाले सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको कीर्तिमानी बनाएकी छन्। यो कीर्तिमानी उनको नाममा कहिले दर्ता भयो त? यसको सही उत्तर रहेको छ 2081 जेठ 10 गते, अर्थात् 2081 जेठ 10 गते यिनले सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको कीर्तिमानी कायम गरेकी छन्। उनलाई कति समय लाग्यो त सगरमाथा आरोहण गर्न? स्मरण रहोस्, उनलाई लागेको समय 14 घण्टा 15 मिनट रहेको छ। उनले 8848.86 मिटरको अग्लो सगरमाथा 14 घण्टा 15 मिनट पार गर्दै सबैभन्दा छिटो आरोहण गर्ने महिलाको रूपमा नाम लेखाएकी छन्। यहाँहरूलाई स्मरण होस्, यसअघि सन् 2021मा हङकङकी स्याङ इन हङले 25 घण्टा 50 मिनटमा आरोहण गरी सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाको रूपमा गिनिज बुकमा नाम लेखाएकी थिइन्। यिनको यही रेकर्डलाई ब्रेक गर्दै गोर्खाकी फुन्जो झ्याङमु लामाले विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा 14 घण्टा 15 मिनटमा पार गर्दै सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाको विश्व कीर्तिमानी कायम गरेकी छन्। त्यस्तै गरी तपाईहरुमाझ अर्को प्रश्न म यहाँ जोड्दैछु। अर्को प्रश्न रहेको छ बुद्ध जयन्ती 2081। हजुर, 2081 साल जेठ महिनाको 10 गते मनाइएको 2081 को बुद्ध जयन्ती 2568औं बुद्ध जयन्तीको रूपमा मनाइएको थियो। प्रत्येक वर्ष वैशाख पूर्णिमाको दिन मनाइने बुद्ध जयन्ती सिद्धार्थ गौतम अर्थात् गौतम बुद्धले विश्व शान्तिको स्थापनाका लागि पुर्याउनु भएको योगदानलाई स्मरण गर्दै मनाउने गरिन्छ। त्यसैगरी तपाईहरुमाझ अर्को प्रश्न यहाँनिर जोड्दैछु। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला सचिव को हुन्? यस प्रश्नको सही उत्तर रहेको छ नेपालको पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। चन्द्रकला किरण, यहाँहरूलाई स्मरण होस्, चन्द्रकला किरणको मृत्यु विक्रम सम्वत 2081 वैशाख 20 गते भएको थियो। त्यसैगरी तपाईहरुमाझ म अर्को प्रश्न यहाँनिर जोड्दैछु। अर्को प्रश्न रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मे 25मा। हजुर, मे 25मा जैविक विविधता दिवस मनाउने गरिन्छ। त्यसैगरी तपाईहरुमाझ म अर्को प्रश्न यहाँनिर जोड्दैछु। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमानी राख्ने नेपाली आरोही को हुन्? यसको सही उत्तर रहेको छ कामेरिता शेर्पा। नेपालकी कामेरिता शेर्पाले सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गरेर विश्व कीर्तिमानी कायम गरेका छन्। यहाँहरूलाई स्मरण होस्, उनले हालसम्म 30 पटक सगरमाथाको आरोहण गरिसकेका छन् र उनले अन्तिम पटक सगरमाथाको आरोहण विक्रम सम्वत 2081 जेठ 9 गते गरेका छन्। त्यसैगरी तपाईहरुमाझ अर्को एउटा प्रश्न यहाँनिर जोड्दैछु, जुन प्रश्न रहेको छ, सन् 2023मा नेपालमा आएका पर्यटकहरूको नेपालमा बसेको औसत बसाई कति दिन रहेको छ? हजुर, विदेशीहरू नेपालमा आएर बस्ने नेपालमा बसेको औसत दिन 13.2 दिन पुगेको छ। हजुर, विदेशबाट आएर नेपालीहरू औसतमा 13.2 दिन नेपालमा बस्ने गरेको 2023 को तथ्याङ्कले देखाएको छ। यहाँहरूलाई स्मरण होस्, विदेशीहरूको नेपाल बसाई औसत 13.2 दिन हुँदा विदेशीहरूले नेपालमा गर्ने औसतमा दैनिक खर्च 41 अमेरिकी डलर रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्न तपाईहरुमाझ म राख्दैछु। यो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति पुग्ने प्रक्षेपण गरेको छ? यसको सही उत्तर रहेको छ 3.1%। हजुर, अन्तर्राष्ट्रिय मुद्रा कोषले 3.1% मात्र सन् 2024मा नेपालको आर्थिक वृद्धि दर हुनेछ भनेर प्रक्षेपण गरेको छ। यसैगरी अर्को प्रश्न तपाईहरुमाझ म यहाँनिर राख्दैछु। यो प्रश्न रहेको छ बजेटसँग सम्बन्धित। हजुर, आर्थिक वर्ष 2081-82 का लागि नेपाल सरकारले गत जेठ 15 गते आर्थिक वर्ष 2081-82 का लागि बजेट प्रस्तुत गरेको छ। बजेटसँग सम्बन्धित रहेर केही प्रश्न तपाईहरुमाझ राख्दैछु, किनकि यो पनि परीक्षाका दृष्टिकोणबाट निकै महत्त्वपूर्ण रहेको छ।
बजेटसँग सम्बन्धित थुप्रै प्रश्नहरूमध्ये केही महत्त्वपूर्ण प्रश्नहरू टिपोट गरी मैले तपाईहरूका लागि छुट्याएको छु। आउनुहोस्, पहिलो प्रश्न राख्छु। आर्थिक वर्ष 2081-82 का लागि विनियोजित गरिएको बजेटको कुल जम्मा रकम कति रहेको छ? यसको सही उत्तर रहेको छ 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ। हजुर, यो वर्षको 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बराबरको बजेट नेपाल सरकारले प्रस्तुत गरेको छ। कुल 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ मध्ये चालु खर्च अन्तर्गत 11 खर्ब 40 अर्ब 66 करोड रुपैयाँ रहेको छ भने पुँजीगत खर्च अन्तर्गत 3 खर्ब 52 अर्ब र 35 करोड रुपैयाँ रहेको छ। त्यस्तै गरी वित्तीय व्यवस्थापनका लागि 3 खर्ब 67 अर्ब 28 करोड छुट्याइएको छ। स्मरण रहोस्, आर्थिक वर्ष 2081-82 का लागि छुट्याइएको बजेटमा यस वर्ष सबैभन्दा बढी कुन मन्त्रालयलाई छुट्याइएको छ भन्ने प्रश्नमा यसको सही उत्तर रहेको छ अर्थ मन्त्रालय। यहाँहरूलाई स्मरण होस्, यस वर्ष अर्थ मन्त्रालयका लागि कुल बजेटको 11.98% बजेट छुट्याइएको छ। त्यसैगरी यो वर्ष 2081-82 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि छुट्याइएको रकम कति छ त? यसको सही उत्तर रहेको छ 2 खर्ब 3 अर्ब 66 करोड। यो कुल जम्मा बजेटको 10.95% हो र यहाँहरूलाई जानकारी होस्, यो सबैभन्दा बढी बजेट छुट्याइने मन्त्रालय अन्तर्गतको 2 नम्बरमा पर्दछ। पहिलोमा अर्थ मन्त्रालय, दोस्रोमा शिक्षा मन्त्रालय। यस भिडियोमा रहेर बजेट सम्बन्धी जानकारी यति नै, किनभने भिडियो लामो हुँदैछ। यदि तपाईँ बजेट सम्बन्धी अन्य कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्टका आधारमा नयाँ भिडियो, एउटा बजेट सम्बन्धी छुट्टै भिडियो तपाईँका लागि प्रस्तुत गर्न सक्नेछौँ। त्यसैले तपाईँले कमेन्ट गर्नुभयो भने यस सम्बन्धी नयाँ भिडियो तपाईँका लागि बनाउनेछु। अहिलेलाई भने अर्को प्रश्न तपाईँहरूमाझ राख्दैछु। सोह्रौं पञ्चवर्षीय योजना 2081-82 देखि 85-86 सम्मको सोच के राखिएको छ? अर्थात् सोह्रौं योजनाको सोच के रहेको छ? यसको सही उत्तर रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। त्यसैगरी अर्को प्रश्न तपाईँहरूमाझ राख्दैछु, विश्व वातावरण दिवस कहिले मनाइन्छ? हजुर, विश्व वातावरण दिवस हरेक वर्ष जुन 5 मा मनाइन्छ। विश्व वातावरण दिवसको नारा के थियो र नेपालमा विश्व वातावरण दिवस कुन नाराका साथ यो वर्ष मनाइयो, अथवा विश्व वातावरण दिवस सम्बन्धी अन्य जानकारीहरू लिन चाहनुहुन्छ भने कृपया च्यानल भिजिट गर्नुहोला। मैले यस सम्बन्धी अलरेडी एउटा भिडियो बनाएर राखिसकेको छु, कृपया च्यानलमा यो भिडियो चेकआउट गर्नुहोला। अब भने तपाईहरूमाझ अर्को प्रश्न राख्छु। यो प्रश्न निकै महत्त्वपूर्ण रहेको छ। यो प्रश्न रहेको छ, भारतको प्रधानमन्त्रीमा तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी कहिले नियुक्त भएका हुन्? यसको सही उत्तर रहेको छ जुन 7 2024, अर्थात् जुन 7 मा नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीको रूपमा तेस्रो कार्यकालका लागि नियुक्त भएका छन्। यहाँहरूलाई स्मरण होस्, जुन 7 मा उनको नियुक्ति भए तापनि उनको शपथ ग्रहण भने जुन 9 मा भएको थियो। त्यस्तै गरी अर्को प्रश्न तपाईहरूमाझ राख्दैछु, राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता प्रधानमन्त्री कप NBA लिगको पुरुषतर्फको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ हेल्प नेपाल। र स्मरण रहोस्, महिलातर्फको यसको उपाधि भने नेपाल पुलिस क्लबले जितेको छ। त्यसैगरी अर्को प्रश्न तपाईहरूमाझ यहाँनिर राख्छु म, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुन 7। हरेक वर्ष जुन 7 मा विश्व खाद्य स्वच्छता दिवस मनाइन्छ। यहाँहरूलाई स्मरण होस्, 2024 को नारा रहेको छ खाद्य स्वच्छताका लागि लगानी बढाउँ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ। हजुर, खाद्य स्वच्छताका लागि लगानी बढाउँ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ भन्ने नाराका साथ यो वर्षको विश्व खाद्य स्वच्छता दिवस मनाइयो। हजुर साथीहरू, अब भने आजका लागि छुट्याइएका प्रश्नहरूमध्ये अन्तिम प्रश्न तपाईहरूमाझ राख्दैछु। आजका लागि छुट्याइएको अन्तिम प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जेठ 16 गते। यहाँहरूलाई थाहा होला, अन्तर्राष्ट्रिय नारी दिवस भने हरेक वर्ष मार्च 8 मा मनाउने गरिन्छ। ल त साथी, यो जानकारीसँगै आजको भिडियोको अन्तिम चरणमा आइपुगेका छौँ। भिडियोलाई यति बेलासम्म ध्यानपूर्वक हेरिदिनुभयो तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्री कस्तो लाग्दैछ? विशेष गरी तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमा सेयर गरिदिनुहोला, मन नपरेमा सुधार गर्ने पक्षहरू हामीलाई बताइदिनुहोला। हामी तपाईकै सल्लाह र सुझाव अनुसार आगामी भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। त्यसैले पनि तपाईको सल्लाह र सुझाव हामीलाई मार्गदर्शन बन्न सक्छ। यो सानो अनुरोधसँगै आजको भिडियोको अन्तिम चरणमा आइपुगेको छु। अन्तिममा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट तपाईलाई हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त हुनेछ र सबैभन्दा पहिले तपाईले भिडियो हेर्न सक्नुहुनेछ। तपाईहरूको एक सब्सक्रिप्सनले हामीलाई भिडियो निर्माणमा हौसला हुनेछ। ल त साथी, आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।